अपनाउनुहोस्, तर तपाईहरूले आफ्नो पुर्ख्यौली रीतिरिवाजहरू जुन हाम्रो पुर्खाले बनाएको थियो, निर्माण गरेको थियो, त्यसलाई हातेमालो गर्नुहोस्, त्यसलाई नछोड्नुहोस् र हाम्रा व्यवस्थाहरूलाई यो हाम्रो आफ्नो हो भन्ने कुराहरू, हाम्रो मौलिकतालाई नछोड्नुहोस्। जब हामी आफैबाट चल्छौँ तब मात्र हामी प्रगति गर्न सक्छौँ। अरूबाट चल्न थाल्यो भने हाम्रो कहिले पनि प्रगति हुन सक्दैन भन्दै हाम्रा हरेक सामाजिक व्यवस्थाहरूप्रति, हाम्रा संस्कृतिप्रति एकदमै जागरुक भएर जसरी हातेमालो गर्दै यहाँ सबै आउनुभयो र यो कार्यक्रमलाई अझ राम्रो बनाउनको लागि धेरै योगदानहरू दिनुभयो र यहाँको यो व्यवस्थापन गर्ने पाङ्गाली समूह सुखाडलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल मगर संघ नगर समन्वय समिति ठाकुर बाबाका सम्पूर्ण समिति पदाधिकारीलाई पनि म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मगरहरू, हाम्रो दिदी भाइ बहिनीहरू जसरी आफ्नो भनेर यहाँ ठानेर आउनुभएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन्छु। हामीले सद्भावलाई हामीले ख्याल गर्दै, सहिष्णुतालाई ख्याल गर्दै हामीले जसरी व्यवहार गरेका छौँ र यहाँ हामीले बोलाएका पाहुनाहरू जसरी हाम्रो निम्तोलाई स्वीकार्दै आउनुभएको छ। अझै पनि यहाँ भर्खरै मात्र मैले देखेँ हाम्रो खगेन्द्र नेपाल भाइ, जसले हाम्रो मगर संस्कृतिलाई धेरै उहाँले चाहिँ मगर संस्कृति, मगर कला, मगर नाच, मगर गीतहरूलाई उहाँले चाहिँ धेरै अगाडि बढाउनु भएको छ र संस्कृतिको बारेमा उहाँ धेरै, संस्कृतिको महत्त्वको बारेमा उहाँले चाहिँ धेरै बुझ्नु पनि भएको छ र यसरी मगर संस्कृतिलाई पनि उहाँले चाहिँ जगेर्ना गर्ने, संरक्षण गर्ने कामहरू गर्नुभएको छ। उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। ढिलो त आउनुभयो, तथापि कार्यक्रममा त आइदिनु भयो, किनभने आफ्नो ठानेर आइदिनु भयो र मगर संस्कृतिहरूलाई बुझेको मान्छेले पक्कै पनि यो एउटा महत्त्वपूर्ण कुरा हो। हामीले महत्त्व दिन्छौँ उहाँलाई र महत्त्व दिएर नै आउनुभएको छ, उहाँलाई खुसी लागेको छ। र मगर सङ्घ जिल्ला समितिले प्रत्येक वर्ष यो फागुन 15 मनाउने गर्थ्यो र कोरोनाको कारणले गर्दाखेरि यो मनाउन सकेको अवस्था नभएकोले हामीले सबैलाई सर्कुलर गऱ्यौँ, नगर स्तरीय कार्यक्रमहरू गर्नुहोस् जसले गर्दाखेरि सबैमा यो सम्प्रेषण हुन सकोस्। यदि हामीले योभन्दा अघिल्लो 74, 75, 76 साल जस्तो जिल्लाव्यापी गरेको भए यहाँ धेरै नै यहाँ उपस्थिति हुने थियो र यहाँ कार्यक्रमको रौनक नै फरक हुने थियो। तथापि यो कार्यक्रमको उद्देश्य भनेको मगरहरू सङ्गठित होऊन्, मगरहरूको विकास हुन सकोस्, मगरहरूको समृद्धि संस्कृतिको संरक्षण हुन सकोस्, मगर समाज के हो, मगरको अवस्था के हो, नेपालमा मगरहरूको भूमिका के हो र मगरको यो नेपाल लगायत यो नेपालको एकीकरणदेखि लिएर अहिलेसम्म नेपाल मगरहरूको के भूमिका रह्यो भन्ने कुराहरू पनि हामीले बुझाउनु छ। त्यसैले अब जानी नजानी धेरै कुराहरू मैले यहाँहरूलाई व्यक्त गरेँ। पक्कै पनि यो कुराहरूलाई मनन गर्नुभयो होला भन्न मलाई लागेको छ भन्दै मैले आफ्ना भनाइहरू यही अन्त गरेँ। साँझ परिसक्यो, अलि लामो पनि भयो होला, आत्तिनु भयो होला। धन्यवाद। जोरले जदौ, जय समाज, जय नेपाल मगर सङ्घ। धन्यवाद।